समय अघिको कुरा हो। पहाडको एउटा सानो र सुन्दर गाउँ थियो, जहाँ चारैतिर हरियाली र शान्ति छाएको थियो। त्यो गाउँको नाम सुनपुर थियो। त्यहाँका मानिसहरू सोझा र मेहनती थिए। त्यही गाउँमा एउटा ठूलो र भव्य घर थियो, जुन गाउँकै प्रतिष्ठित मुखियाको घर भनेर चिनिन्थ्यो। मुखियाको छोरा समीर निकै मिलनसार र भद्र स्वभावका थिए। समीरको विवाह छिमेकी गाउँकी सुन्दरी युवती सुमिनासँग तय भयो। सुमिना जति राम्री थिइन्, उति नै शान्त स्वभावकी पनि थिइन्। उनको अनुहारमा सधैँ एउटा रहस्यमय मुस्कान खेलिरहन्थ्यो, तर उनका आँखाहरूमा भने केही गहिरो सोच लुकेको जस्तो भान हुन्थ्यो। विवाहको दिन गाउँमा ठूलो उत्सव छाएको थियो। पञ्चेबाजाको धुनले सारा गाउँ गुन्जायमान भएको थियो। सबैजना खुसी थिए। समीर र सुमिनाको जोडीलाई देखेर गाउँलेहरू भन्थे, यी दुई त लक्ष्मी र नारायण जस्तै देखिएका छन्। विवाहका सबै विधिहरू परम्परागत शैलीमा सम्पन्न भए। सुमिना विदा भएर मुखियाको घरमा भित्रिइन्। सुरुका 2-3 दिन सबै कुरा सामान्य नै थियो। सुमिनाले घरका सबै सदस्यहरूसँग राम्रो व्यवहार गरिरहेकी थिइन्। तर चौथो दिनको रातदेखि गाउँमा एउटा अनौठो हल्ला फैलिन थाल्यो। त्यो रात निकै अँध्यारो थियो। बाहिर झ्याउकिरीको आवाज मात्र सुनिन्थ्यो। सुमिना आफ्नै कोठामा थिइन्। अचानक उनलाई झ्याल बाहिर कसैले बोलाइरहेको जस्तो महसुस भयो। उनले झ्याल खोलेर हेर्दा त्यहाँ कोही थिएन, मात्र चिसो हावाको झोक्का भित्र पस्यो। उनले मनमा नै सोचिन्, कतै यो मेरो भ्रम त होइन? तर भोलिपल्ट बिहानैदेखि उनको व्यवहारमा केही परिवर्तन देखिन थाल्यो। उनी टोलाएर बस्ने, कसैसँग कम बोल्ने र बेला बेलामा घरको माथिल्लो तलाको एउटा पुरानो कोठातिर हेरिरहने गर्न थालिन्। मुखियाको घरमा एउटा यस्तो कोठा थियो जुन वर्षौंदेखि बन्द थियो। भनिन्थ्यो कि त्यो कोठामा मुखियाका पुर्खाहरूका पुराना सामानहरू राखिएका थिए र त्यहाँ कसैलाई पनि जाने अनुमति थिएन। सुमिनालाई त्यो कोठाले निकै आकर्षित गरिरहेको थियो। उनले समीरलाई सोधिन्, त्यो कोठा किन सधैँ बन्द रहन्छ? समीरले सहजै उत्तर दिए, त्यो त हाम्रो कुलदेवताको पूजा गर्ने र पुराना कागजात राख्ने ठाउँ हो। त्यहाँ जाँदा अशुभ हुन्छ भन्छन् बुबाले। तर सुमिनाको मनले मानेन। पाँचौं दिनको रात जब सबैजना गहिरो निद्रामा थिए, सुमिना बिस्तारै ओछ्यानबाट उठिन्। उनले हातमा एउटा सानो टुकी लिइन् र पाइला बचाउँदै त्यो रहस्यमय कोठातिर बढिन्। कोठाको ढोकामा एउटा पुरानो र खिया लागेको साँचो झुन्डिएको थियो। अचम्मको कुरा त के थियो भने त्यो साँचो सुमिना पुग्ने बित्तिकै आफै भुइँमा खस्यो। उनले डराउँदै ढोका ढकेलिन्। ढोका खोल्दा एउटा अनौठो गन्ध आयो, जस्तो कि धेरै समयदेखि कसैले त्यहाँ धूप बालेको होस्। कोठाभित्र पसेपछि उनले देखिन् कि त्यहाँ एउटा ठूलो ऐना थियो जुन कपडाले छोपिएको थियो। सुमिनाले कौतूहलतापूर्वक त्यो कपडा हटाइन्। ऐनामा आफ्नो अनुहार हेर्न खोज्दा उनले जे देखिन् त्यसले उनको सातो उड्यो। ऐनामा उनको आफ्नै अनुहार थिएन, बरु एउटी अर्कै महिलाको आकृति देखियो जसले सुमिनालाई हेरेर भनिरहेकी थिइन्, तिमी यहाँ किन आयौ? तिमीले यो घर छोड्नुपर्छ, नत्र विनाश हुनेछ। सुमिना डराएर कोठाबाट बाहिर भागिन्। उनले यो कुरा कसैलाई भन्न सकिनन्, किनकि कसैले पनि उनलाई विश्वास गर्ने थिएनन्। भोलिपल्ट बिहानै सुमिनाको अनुहारमा एउटा दृढ सङ्कल्प देखियो। उनले आफ्ना केही लुगाहरू एउटा झोलामा हालिन्। सासू र ससुराले सोधे, नानी तिमी कता जान लागेकी? सुमिनाले मात्र यति भनिन्, मलाई माफ गरिदिनुहोला, तर म यो घरमा बस्न सक्दिनँ। समीरले उनलाई रोक्ने धेरै प्रयास गरे। उनले भने, सुमिना तिमीलाई के भयो? के हामीबाट केही गल्ती भयो? तिमी यसरी विवाहको केही दिनमै घर छोडेर जाँदा गाउँलेहरूले के भन्लान्? तर सुमिनाको जिद्दीको अगाडि कसैको केही लागेन। उनले कसैलाई पनि खास कारण नबताई घरबाट निस्किइन्। उनी आफ्नो माइत पनि गइनन्, बरु जंगलको बाटो हुँदै कता हराइन् कसैले पत्तो लगाएन। गाउँभरि चर्चा चल्न थाल्यो। कसैले भने सुमिनालाई कुनै भूतले समात्यो, त कसैले भने उनको पहिले नै कोही अरूसँग सम्बन्ध थियो। तर सत्य त त्यो बन्द कोठाको ऐनामा लुकेको थियो। सुमिनाले त्यो ऐनामा के देखेकी थिइन्? के त्यो आकृति कुनै प्रेतात्माको थियो वा मुखियाको परिवारको कुनै लुकेको रहस्य? सुमिना जंगलको भित्री भागमा रहेको एउटा पुरानो मन्दिरमा पुगिन्। त्यहाँ एकजना वृद्ध जोगी बस्थे। ती वृद्ध जोगीले सुमिनालाई देख्ने बित्तिकै भने, तिमी आइपुग्यौ, मैले तिम्रो प्रतीक्षा गरिरहेको थिएँ। त्यो मुखियाको घरको श्राप अब तिम्रो माध्यमबाट मात्र समाप्त हुन सक्छ। सुमिना अलमलमा परिन्। उनले सोधिन्, कस्तो श्राप र मैले किन घर छोड्नु पर्यो? जोगीले एउटा पुरानो कथा सुनाउन थाले। धेरै वर्ष पहिले मुखियाका जिजुबुबाले एउटी निर्दोष महिलालाई अन्याय गरेका थिए। ती महिलाले मर्ने बेलामा श्राप दिएकी थिइन् कि यो घरमा भित्रिने हरेक नयाँ बुहारीले कि त घर छोड्नु पर्नेछ कि त आफ्नो ज्यान गुमाउनु पर्नेछ। सुमिनाले त्यो ऐनामा देखेको आकृति त तिनै महिलाको थियो जसले सुमिनालाई चेतावनी दिएकी थिइन्। अब सुमिनाले बुझिन् कि उनले घर छोड्नुको कारण आफ्नो ज्यान बचाउनु मात्र थिएन, बरु त्यो श्रापबाट मुक्ति पाउने बाटो खोज्नु थियो। तर कसरी एउटी साधारण युवतीले वर्षौं पुरानो श्रापलाई तोड्न सक्छिन्? के उनी फेरि त्यो घरमा फर्किनेछिन्? गाउँलेहरू र समीरले उनलाई कसरी हेर्नेछन्? यता मुखियाको घरमा सुमिना गएपछि सन्नाटा छाएको थियो। समीर विक्षिप्त बनेका थिए। उनले निर्णय गरे कि उनी सुमिनालाई खोजेरै छाड्नेछन्। उनले पनि घर छोडेर सुमिनाको खोजीमा जंगलतिर लाग्ने निधो गरे। उता सुमिना जोगीसँग मिलेर त्यो रहस्यको जरोसम्म पुग्ने तयारीमा थिइन्। रात छिप्पिँदै गयो र जंगलका जनावरहरूको आवाज अझ डरलाग्दो सुनिन थाल्यो। सुमिनाको यात्रा भर्खर सुरु भएको थियो, जहाँ उनले थुप्रै बाधा र रहस्यहरूको सामना गर्नुपर्ने थियो। के उनले साँचो कारण पत्ता लगाएर आफ्नो वैवाहिक जीवन बचाउन सक्छिन्? यो प्रश्नको उत्तर अझै गर्भमै छ।
सुमिना जंगलको त्यो एकान्त मन्दिरमा बसेर वृद्ध जोगीका कुरा सुनिरहेकी थिइन्। बाहिर हावाहुरी चल्न थालेको थियो, जसका कारण मन्दिरको पुरानो ढोका बेला बेलामा ठुकिएर डरलाग्दो आवाज निकालिरहेको थियो। जोगीले सुमिनाको आँखामा हेर्दै गम्भीर स्वरमा भने, छोरी, तिमीले जुन ऐना देख्यौ त्यो साधारण ऐना होइन। त्यो त विगत र वर्तमानलाई जोड्ने एउटा द्वार हो। मुखियाको परिवारले जुन पाप लुकाएर राखेको छ, त्यसको भारी अब तिम्रो काँधमा आइपुगेको छ। सुमिनाले थरथर काँप्दै सोधिन्, तर बाबा, मैले त कसैको केही बिगारेकी छैन। म त केवल एउटा सुखी परिवारको सपना बोकेर त्यो घरमा भित्रिएकी थिएँ। मलाई नै किन यो सजाय? जोगीले एउटा लामो सुस्केर हाल्दै भने, कहिलेकाहीँ पुर्खाहरूले गरेका गल्तीको सजाय निर्दोष सन्तानले भोग्नुपर्छ। त्यो घरको जगमुनि एउटा रहस्य गाडिएको छ। जबसम्म त्यो बाहिर आउँदैन, तबसम्म तिमी वा अरू कोही पनि त्यो घरमा सुरक्षित रहन सक्दैनौ। यता गाउँमा समीर सुमिनाको खोजीमा पागल जस्तै भइसकेका थिए। उनले गाउँका कुना कुना चहारे, साथीभाइलाई सोधे, तर कतैबाट पनि सुमिनाको अत्तोपत्तो पाउन सकेनन्। मुखिया भने छोराको यो अवस्था देखेर चिन्तित हुनुको साटो अलि अत्तालिएको जस्तो देखिन्थे। उनले समीरलाई बारम्बार भन्थे, छोडिदेऊ छोरा, त्यो अलक्षिणी केटीले घर छोडेर गई, अब उसको आश नगर, हामी अर्को राम्रो घरकी केटी खोजौँला। तर समीरलाई बुबाको यो व्यवहारले झन शङ्का उब्जाउन थाल्यो। उनलाई लाग्यो कि बुबालाई सुमिना जानुको कारण पहिले नै थाहा थियो। त्यो रात समीर सुत्न सकेनन्। उनलाई सुमिनाले सोधेको त्यही प्रश्न याद आयो, त्यो माथिल्लो तलाको कोठा किन सधैँ बन्द रहन्छ? समीरले सोचे, कतै सुमिना त्यही कोठाका कारण त भागेकी होइनन्? उनले एउटा टर्च लिए र सुस्तरी माथिल्लो तलातिर उक्लिए। बुबाको कोठाबाट घुर्ने आवाज आइरहेको थियो। समीरले त्यो बन्द कोठाको ढोका अगाडि पुगेर हेरे। ढोका खुल्लै थियो। उनलाई अचम्म लाग्यो, किनभने बुबाले त सधैँ त्यहाँ तालचा लगाउने गर्थे। भित्र पस्ने बित्तिकै समीरलाई एउटा चिसो स्पर्श महसुस भयो। उनले टर्चको उज्यालो कोठाभरि घुमाए। त्यहाँ पुराना बाकसहरू, धुलोले भरिएका किताबहरू र कुनामा एउटा ठूलो ऐना थियो। समीर ऐनाको नजिक गए। सुमिनाले जस्तै उनले पनि त्यो ऐनाको कपडा हटाए, तर उनले ऐनामा केही डरलाग्दो कुरा देखेनन्। बरु ऐनाको मुनि एउटा सानो बाकस फेला पारे। बाकसमा एउटा पुरानो चिठी र एउटा सुनको औँठी थियो। चिठीमा लेखिएको थियो, यो घरको न्याय अधुरो छ। समीरले त्यो चिठी पढ्न खोज्दै गर्दा अचानक पछाडिबाट कसैले उनको काँधमा हात राख्यो। समीर तर्सिएर पछाडि फर्केदा उनका बुबा मुखिया उभिएका थिए। मुखियाको अनुहार रिसले रातो भएको थियो। उनले समीरको हातबाट त्यो चिठी खोसे र भने, तँलाई यहाँ आउने अनुमति कसले दियो? यो कोठा तेरो लागि होइन। समीरले हिम्मत जुटाएर सोधे, बुबा, यो चिठीमा के लेखिएको छ? सुमिना किन डराएर भागिन्? तपाईँ के लुकाइरहनु भएको छ? मुखियाले केही बोलेनन्, मात्र समीरलाई कोठाबाट बाहिर धकेले र फेरि तालचा लगाइदिए। उता जंगलमा जोगीले सुमिनालाई एउटा विशेष मन्त्र सिकाउँदै थिए। उनले भने, भोलि पूर्णिमाको रात हो। मुखियाको घरमा एउटा विशेष पूजा हुनेछ। त्यो पूजामा मुखियाले आफ्नो वंश बचाउनका लागि एउटा ठूलो बलि दिने तयारी गरिरहेका छन्। यदि तिमीले त्यो पूजा रोक्न सकिनौ भने समीरको ज्यान खतरामा पर्न सक्छ। सुमिना अत्तालिइन्। उनले भनिन्, समीरलाई केही हुनु हुँदैन, म अहिले नै गाउँ फर्किन्छु। जोगीले उनलाई रोक्दै भने, अहिले गएर केही हुँदैन, तिमीसँग शक्ति हुनुपर्छ। यो तामाको कलश लिएर जाऊ, यसमा मन्त्रिएको पानी छ। जब सङ्कट पर्छ यसको प्रयोग गर्नु। भोलिपल्ट साँझ पर्दै गर्दा मुखियाको घरमा अनौठो चहलपहल सुरु भयो। गाउँको कोही पनि मानिसलाई बोलाइएको थिएन, मात्र केही अपरिचित मानिसहरू काला लुगा लगाएर घरभित्र पसेका थिए। समीरलाई आफ्नै कोठामा थुनिएर राखिएको थियो। उनले झ्यालबाट देखे कि आँगनमा एउटा ठूलो कुण्ड बनाइएको थियो र त्यहाँ आगो दन्किरहेको थियो। मुखिया आफै एउटा खुकुरी लिएर त्यहाँ उभिएका थिए। समीरले बुझ्न सकेनन् कि आफ्ना बुबा यति धेरै परिवर्तन कसरी भए। मध्यरात हुन लागेको थियो। आकाशमा पूर्ण चन्द्रमा चम्किरहेको थियो। अचानक जंगलको बाटो हुँदै एउटी महिलाको छाया मुखियाको घरतिर बढिरहेको देखियो। त्यो सुमिना थिइन्। उनको हातमा जोगीले दिएको कलश थियो। उनी घरको आँगनमा पुग्ने बित्तिकै मुखियाले उनलाई देखे। मुखिया अट्टहास गर्दै हाँसे र भने, आफै आइपुग्यौ सुमिना? मलाई थाहा थियो तिमी फर्किनेछौ। यो वंशको श्राप मेटाउन तिम्रो रगतको आवश्यकता छ। तिमीलाई मार्न सके मेरो छोरा र यो सम्पत्ति सधैँका लागि सुरक्षित हुनेछ। समीरले कोठाको ढोका फोडेर बाहिर निस्कने प्रयास गरिरहेका थिए। सुमिनाले हिम्मत हार्नुको साटो कलशको पानी मुखियातिर छर्किन्। पानी पर्ने बित्तिकै मुखियाको हातको खुकुरी भुइँमा खस्यो र उनी पीडाले चिच्याउन थाले। ती काला लुगा लगाएका मानिसहरू पनि धुवाँ बनेर हराए। सुमिनाले समीरको कोठाको ढोका खोलिदिइन्। समीर बाहिर आएर सुमिनालाई अँगालो हाले, तर खेल अझै सकिएको थिएन। मुखिया जमिनमा लडिरहेका थिए, तर उनको शरीरबाट एउटा कालो छाया बाहिर निस्कन थाल्यो। त्यो त्यही महिलाको आत्मा थियो जसले मुखियाको परिवारलाई श्राप दिएकी थिइन्।
उनले भनिन्, न्याय नभएसम्म म कसैलाई छोड्ने छैन। सुमिनाले हात जोडेर भनिन्, हामी न्याय गर्नेछौँ। मुखियाले जे गरे त्यसको सजाय उनले भोग्नेछन्, तर निर्दोषलाई नमार। आत्माले भनिन्, त्यसो भए त्यो बाकस खोल र सबैको अगाडि सत्य उजागर गर। समीरले दौडिएर माथिल्लो तलाबाट त्यो बाकस लिएर आए। गाउँलेहरू पनि हल्ला सुनेर मुखियाको आँगनमा भेला भइसकेका थिए। सबैका अगाडि समीरले त्यो चिठी पढे। चिठीमा मुखियाका बुबाले कसरी एउटी गरिब महिलाको जग्गा हडपेर उनलाई गाउँ निकाला गरेको र ती महिलाको भोक भोकै मृत्यु भएको भन्ने कुरा लेखिएको थियो। त्यो सुनको औँठी तिनै महिलाको थियो जुन मुखियाको परिवारले चोरेका थिए। मुखियाले रुँदै आफ्नो गल्ती स्वीकार गरे। उनले भने, मैले यो कुरा लुकाउन धेरै प्रयास गरे, तर पाप कहिले लुक्दो रहेनछ। सुमिनाले त्यो औँठी दानपेटीमा राख्ने र ती महिलाको नाममा पाटी पौवा बनाउने कसम खाइन्। यति भएपछि त्यो कालो छाया बिस्तारै आकाशतिर बिलाएर गयो। गाउँमा बिस्तारै उज्यालो हुन थाल्यो। सुमिना र समीर एक अर्कालाई हेरेर मुस्कुराए। तर सुमिनाको मनमा अझै एउटा जिज्ञासा बाँकी थियो। उनले समीरलाई सोधिन्, यदि मैले त्यो रात घर छोडेको नभएको भए के हुन्थ्यो? समीरले उनको हात समात्दै भने, सायद हामीले यो सत्य कहिल्यै थाहा पाउने थिएनौँ। सुमिनाको साहसिक निर्णयका कारणले नै एउटा ठूलो अनिष्ट टरेको थियो। तर के मुखियालाई गाउँलेहरूले माफ गर्लान् र सुमिनालाई घर छोडेको भन्दै कुरा काट्नेहरूले आफ्नो धारणा बदल्लान्? कथाको अन्तिम मोड अझै बाँकी थियो। मुखियाले आफूलाई सजाय स्वरूप गाउँ छोडेर जाने निर्णय गरे। उनले आफ्नो सबै सम्पत्ति गरिबहरूलाई बाँडिदिए। समीर र सुमिनाले नयाँ जीवनको सुरुवात गर्ने निधो गरे, जहाँ अब कुनै डर र रहस्य थिएन।
मुखियाले गाउँ छोडेर गएपछि सुनपुर गाउँमा एक प्रकारको अनौठो सन्नाटा छायो। तर यो सन्नाटा डरलाग्दो थिएन, बरु एउटा ठूलो आँधीपछिको शान्ति जस्तो थियो। सुमिना र समीरले मुखियाको त्यो भव्य तर बोझिलो घरलाई एउटा नयाँ रूप दिने निर्णय गरे। उनीहरूले त्यो बन्द कोठाको ढोका सधैँका लागि खोलिदिए। अब त्यहाँ कुनै रहस्यमय ऐना वा डरलाग्दो छाया थिएन, बरु सुमिनाले त्यहाँका झ्यालहरू खोलेर उज्यालो र ताजा हावाभित्र पस्ने वातावरण बनाइन्। तर गाउँलेहरूको मनमा भने अझै धेरै प्रश्नहरू खेलिरहेका थिए। केही मानिसहरू अझै पनि सुमिनालाई शङ्काको दृष्टिले हेर्थे। बिहेको केही दिनमै घर छोडेर हिँड्ने केटी कसरी असल हुन सक्छ भनेर कुरा काट्नेहरू पनि थिए। सुमिनाले यी सबै कुरा सुनेर पनि नसुने झैँ गरिन्। उनलाई थाहा थियो कि सत्य प्रमाणित गर्न शब्दभन्दा कर्म बलियो हुन्छ। उनले समीरसँग मिलेर गाउँको भलाइका लागि काम गर्न थालिन्। एक दिन सुमिना र समीरले गाउँको बीचमा एउटा ठूलो सभा बोलाए। सुमिनाले भनिन्, मैले घर छोड्नुको पछाडि कुनै कुलत वा रिस थिएन। यो त हाम्रो परिवारको विगतमा भएको अन्यायलाई सुधार्ने एउटा प्रयास थियो। अब हामी त्यो अन्यायको क्षतिपूर्ति गर्न चाहन्छौँ। उनीहरूले मुखियाको सम्पत्तिको ठूलो हिस्सा प्रयोग गरेर गाउँमा एउटा पाठशाला र एउटा सानो अस्पताल बनाउने घोषणा गरे। समय बित्दै गयो। सुमिनाको अथक परिश्रम र दयालु स्वभावले बिस्तारै गाउँलेहरूको मन जित्न थाल्यो। जुन महिलाहरूले हिजो उनको विरोध गरेका थिए, आज उनीहरू नै सुमिनासँग सल्लाह लिन आउन थाले। समीर पनि सुमिनाको यो रूप देखेर गर्व गर्थे। उनीहरू बीचको प्रेम झन गहिरो हुँदै गयो। समीरले प्राय जिस्काउँदै भन्ने गर्थे, सुमिना, तिमीले त्यो रात घर नछोडेको भए सायद म आज पनि एउटा अन्धकारमा बाँधिएको मान्छे हुने थिएँ। त्यो रहस्यमय ऐनालाई सुमिनाले एउटा पवित्र ठाउँमा विसर्जन गरिन् र त्यहाँ एउटा सानो बगैँचा बनाइन्। भनिन्छ, अहिले पनि त्यो ठाउँमा पुग्दा एक प्रकारको अलौकिक शान्ति महसुस हुन्छ। मुखियाले गाउँ छोडेर गएपछि कता गए भन्ने कसैलाई थाहा थिएन, तर एक वर्षपछि एउटा पत्र आयो। पत्रमा उनले आफू काशीमा बसेर प्रायश्चित्त गरिरहेको र सुमिनालाई आफ्नो छोरीको रूपमा स्वीकार गर्दै आशीर्वाद दिएको लेखेका थिए। यसरी बिहेको केही दिनमै घर छोडेकी एउटी केटीको कथा, जसलाई सुरुमा सबैले गलत बुझेका थिए, अन्त्यमा एउटा प्रेरणाको स्रोत बन्यो। सुमिनाले यो प्रमाणित गरिन् कि कहिलेकाहीँ ठूलो सत्य र न्यायका लागि साना परम्पराहरू तोड्नु पनि आवश्यक हुन्छ। उनले आफ्नो घर मात्र बचाइन्नन्, बरु पुरै वंशलाई एउटा ठूलो श्राप र पापबाट मुक्ति दिलाइन्। आज पनि सुनपुर गाउँमा मानिसहरू यो लोककथा सुनाउने गर्छन्। उनीहरू भन्छन्, साहस र सत्यको बाटो हिँड्नेलाई ईश्वरले पनि साथ दिन्छन्। सुमिना र समीरको जीवन अब एउटा खुला र सुन्दर किताब जस्तै भएको थियो, जहाँ अब कुनै लुकेका पानाहरू थिएनन्। उनीहरूका सन्तानहरूले पनि त्यही पाठशालामा पढ्न थाले जुन उनीहरूका आमाबुवाले न्यायको जगमा उभिएर बनाएका थिए। र त्यो बिहेको केही दिनमै केटीले घर छोड्नुको कारण अब कुनै रहस्य रहेन, बरु एउटा बहादुर नारीको त्याग र बुद्धिको गाथा बन्यो।